सरकारले नेपालमा चलिरहेका धेरै शैक्षिक परामर्श संस्थाले अनुमति पत्र नलिई अवैधानिक रूपमा सेवा दिइरहेको ठहर गरिसकेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक कुमार प्रसाद दाहालका अनुसार देशभर करिब 10,000 शैक्षिक परामर्श केन्द्रमध्ये आधाभन्दा बढी अनुमति बिनै चलिरहेको पाइएको छ। अवैधानिक संस्थाहरू कि दर्ता हुनुपर्ने नत्र बन्द गरिने उनको चेतावनी छ।
यहाँ दुई प्रकारको अनुगमन हुन्छ। एउटा अनुगमन हुन्छ जसको दर्तै छैन, अनुमति नै छैन, हैन, तिनीहरूलाई हामी तिनीहरू तत्काल 1 लाख रुपियाँदेखि 50,000 जरिमाना गर्छौँ। यो जरिमाना भनेको त्यो फर्मलाई हामीले उन्मुक्ति दिएको होइन, हामी दोस्रो पल्ट पनि जान्छौँ। अब त्यहाँ एक हप्ता 10 दिन 15 दिनपछि फेरि जान्छौँ।
शिक्षा मन्त्रालय अन्तर्गत शैक्षिक परामर्श तथा प्रमाणीकरण शाखाका प्रमुख सेमन्त कोइरालाका अनुसार नियमअनुसार सञ्चालनमा रहेका संस्थाहरू डराउनु पर्ने कुनै कारण नरहेको भन्दै सहकार्य र संवाद मार्फत अघि बढ्नुपर्ने तर्क गर्दछन्। नवीकरणका लागि निवेदन दिइसकेका तर प्रक्रियामा रहेका संस्थाहरूलाई चाँडै निकास दिने उनी भन्छन्। कारबाही गर्ने अधिकार हुन नसक्दा अनुगमन हुन नसकेको उनको गुनासो छ।
अनुगमन कहाँबाट हुनुपर्छ? अनुगमन पहिलो त शिक्षा मन्त्रालयले गर्नुपर्थ्यो, पूर्ण रूपमा गर्न सकेन, त्यो आफ्नो ठाउँको छ। तर अनुगमनका प्रयासहरू चाहिँ भएका छन्। जस्तै हामीले सुरुमै 924वटा संस्थाले मात्रै हामीसँग आबद्ध हुन चाहे तोकेको अवधिमा निवेदन दिएर, अरू संस्थाले चाहेका छैनन्। नचाहेको संस्था कानुन सम्मत हुँदैन, त्यसलाई अनुगमन गरेर अरितिक हुन्छ भने हामी शिक्षा मन्त्रालय आफ्नै कानुनले कारबाही गर्न नसक्ने हुँदा गृह मन्त्रालयलाई बारम्बार पत्राचार गरेका छौँ र त्यसलाई हेरिदिनु भनेका छौँ।
शैक्षिक परामर्श केन्द्रहरू बिना दर्ता चलिरहँदा राजस्वमा समेत असर परिरहेको छ। प्रहरीले पछिल्लो समयमा संस्थाहरू अर्कोकै नागरिकताबाट प्रयोग हुने गरेको र बैंक खातामा पनि त्यही नागरिकता प्रयोग हुने गरेकोसम्म निष्कर्ष निकालिसकेको छ।
अहिले पछिल्लो समयमा हेर्दाखेरि विशेष गरी यो संस्थाहरू दर्ता हुने, संस्थाहरू पनि अर्काकै नागरिकता प्रयोग गरेर दर्ता हुने, अनि ब्याङ्क खाता पनि त्यही नागरिकता काहीँ भेटिएको अथवा अर्काको अमुक व्यक्तिको नागरिकता प्रयोग भएर संस्था पनि दर्ता भएको छ, ब्याङ्कको खाता पनि खोलेको छ। अनि ल तपाईँलाई अमेरिका पठाइदिन्छु, क्यानाडा पठाइदिन्छु, बेलायत पठाइदिन्छु भनेर ती मान्छेहरूको पासपोर्ट सङ्कलन गर्ने काम भएको हुन्छ र यो प्रक्रियाका लागि 3-4 महिना लाग्छ भनेपछि 3-4 महिनासम्म ती विद्यार्थीहरूलाई लिङ्गरिङ गर्ने, झुलाउने काम हुन्छ।
नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष हेमराज ढकालले वाणिज्य विभागले धेरै अनुगमन गरेर व्यवसायीहरूलाई दुःख दिन नहुने सुझाव दिए। निजी क्षेत्र पनि सिस्टममा आउन नचाहने प्रवृत्ति देखिने गरेको स्वीकार्दै उनले संस्था दर्तादेखि समयमै नवीकरण नगर्ने प्रवृत्तिहरू खतरनाक हुने औँल्याएका छन्।
र हाम्रो निजी क्षेत्रको तर्फबाट पनि कता कता हामी सिस्टममा आउन नचाहने, लाइसेन्स एप्लाई नगर्ने, रिन्यू नगर्ने पनि भएको छ। र सँगसँगै साथीहरूको कुरा सुन्दा अघि प्रकाशजीले पनि भन्नुभयो, यो लाइसेन्सको लागि एप्लाई गरेको तर डिसिजनै नदिए। डिसिजन त दिनु पर्यो नि नियम निकायले, त्यो शिक्षा मन्त्रालय अन्तर्गत पर्छ क्या र, कि त हुन्छ भन्नु पर्यो कि त हुन्न भन्नु पर्यो।
नेपाल शैक्षिक परामर्श सङ्घले शैक्षिक परामर्श क्षेत्रलाई मर्यादित बनाउन अनुमति दिने प्रक्रिया छिटो र सजिलो बनाउनु पर्नेमा जोड दिएको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।